हिमालय अपडेटमा स्वागत छ, म भीषण नेउपाने। अमेरिकाको ऐतिहासिक सहर बोस्टन स्थित प्रवासी नेपालीहरूको संस्था पशुपतिनाथ बुद्ध फाउण्डेशन अफ न्यू इङ्ल्याण्ड प्याब्फोनले संस्थालाई योगदान पुर्याउनेहरूलाई सम्मान गरेको छ। गत मार्च 31 तारिख आइतबारका दिन आफ्नै सामुदायिक भवनमा बृहत् दाता, कलाकार, स्वयंसेवक एवं मिडिया सम्मान कार्यक्रमको आयोजना गरेर सम्मान गरिएको हो। कार्यक्रममा संस्था स्थापना कालदेखि हालसम्म संस्थाको विकास गर्न र गरिमा बढाउन यथासक्य आर्थिक, भौतिक तथा नैतिक रूपमा अमूल्य योगदान पुर्याउनेहरूलाई सम्मान गरिएको थियो। पण्डित द्वय गोकुल कंडेल र रमेश पराजुलीले सम्पूर्ण प्राणी जगतको कल्याण र विश्व शान्तिको कामना गर्दै धार्मिक विधि अनुसार स्वस्ति वाचन गरी कार्यक्रमको उद्घाटन गरेका थिए।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूर्भिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः सुशान्तिर्भवतु।
कार्यक्रमको उद्घाटन लगत्तै संस्थाको कार्यसमितिका अध्यक्ष विरोचन नेपालले सहभागी भएका अतिथिहरू, पण्डितहरू, सम्मानित हुने व्यक्तिहरू, संस्था, परिवार, कलाकार, पत्रकार, फोटोग्राफर, स्वयंसेवक, सहभागीहरूलाई संस्थाको तर्फबाट स्वागत गरेका थिए। स्वागत मन्तव्य व्यक्त गर्ने क्रममा अध्यक्ष नेपालले विगतदेखि वर्तमानसम्म संस्थाले भोगेको उतार चढावहरू र हासिल गरेकोमा गर्व गर्न लायक संस्थागत उपलब्धिहरूको स्मरण गर्दै संस्थाको संक्षिप्त परिचय प्रस्तुत गरेका थिए।
हामीले 2012 देखि 2017 सम्म बोस्टनमा सप्ताह हुने बेलासम्म चाहिँ हामीले करिब 2 लाख डलर रकम क्यास हामीले जम्मा गर्न सकेका थियौँ र त्यसकै बलमा हामीले बोस्टनमा चाहिँ सप्ताह महायज्ञको लागि तयारी गर्न हामी सफल भयौँ र महायज्ञ पनि धुमधामका साथ सफल भयो। र त्यो बिचमा 2012 देखि 2017 सम्म हामीलाई जसले देउसी भैलो खेलेर चाहिँ हामीलाई खेल्दाखेरि हामीलाई चाहिँ सहयोग गर्नुभयो। तिनै सहयोगी दाताहरूको आँट भरोसाबाट हामीले बोस्टन सप्ताह गर्न सफल भयौँ र बोस्टन सप्ताह हाम्रो त्यतिखेरको अवस्थामा प्रवासमा भएको एउटा सफल सप्ताह कार्यक्रम हो भनेर गुरुहरूले पत्र पत्रिकाहरूले पनि चर्चा भएको थियो। हामी गर्व गर्छौँ। हामीले त्यतिखेर घोषणा भएका रकमहरू सङ्कलन गर्ने क्रममा अझै छौँ, केही रकमहरू उठ्न बाँकी छ। अब समस्या आज हाम्रो धेरै समस्याहरू छन्, तर हामी आज समस्याहरू बताउँदैनौँ। आज हामीलाई यहाँसम्म यो आजका दिनसम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुहुने तपाईँ आदरणीय महानुभावहरूलाई सम्मान गर्ने संस्थाले एक ढङ्गको एउटा चिनो दिउँ भनेर यो कार्यक्रम गरिन लागेको हो। र यो अभियानमा धेरै महानुभावहरू, धेरैभन्दा धेरै महानुभावहरू जोडिनु भएको छ। सबैको हामीलाई एक डलर दिनेदेखि हामीसँग 1 लाख दिने मान्छे पनि हुनुहुन्छ। सबैको योगदानलाई हामीले त्यही ढङ्गले उच्च कदर गरेका छौँ।
कार्यक्रमको दौरानमा संस्थाको कार्यसमितिकी वरिष्ठ उपाध्यक्ष एलिना श्रेष्ठले संस्थाका अभियानहरूमा अमूल्य योगदान पुर्याउने व्यक्तिहरूको मुक्त कण्ठले प्रशंसा गरेकी थिइन्। उनले संस्थाको महत्वाकांक्षी अभियान, दाता, सङ्घ संस्था तथा सहयोगीहरूको योगदान, सामुदायिक एकता तथा धार्मिक सहिष्णुता, संस्थाको महत्व तथा गरिमा लगायत महत्वपूर्ण विषयहरूलाई प्राथमिकताका साथ उठान गरेकी थिइन्।
Beacon of peace, sanctuary for reflection, and a home for communal harmony.
Your contribution have enabled us to maintain the sanctity of our temple, support our various programs, and extended our service to those in need. From the depths of our heart, we thank you. But beyond the monetary value, your donation carry a profound message, a message of faith in our mission, belief in collective action, and an enduring commitment to the spiritual well-being of our community.
कार्यक्रमको कार्यतालिका अनुसार पहिलो चरणका लागि तथा प्रशंसा मन्तव्य सकिए लगतै दोस्रो चरणमा सम्मान कार्यक्रम राखिएको थियो। यस चरणमा संस्थाको विधान अनुसार $1 लाख दान गर्ने दम्पति शिव श्रेष्ठ र अन्जु श्रेष्ठलाई ससम्मान संस्थाको संरक्षक सदस्य बनाइएको घोषणा गरिएको थियो। तर आयोजकका अनुसार श्रेष्ठ दम्पति भने विशेष कारणवश राज्य बाहिर भएकाले सम्मान सहितको संरक्षक सदस्यता ग्रहण गर्न कार्यक्रममा उपस्थित हुन सकेनन्। कार्यक्रममा पण्डित गोकुल कंडेल, संस्थाको बोर्ड अफ ट्रस्टीका अध्यक्ष सुशील चन्द्र पौडेल, ट्रस्टीका उपाध्यक्ष द्वय मिलन गुरुङ र राम थापा, कार्यसमितिकी वरिष्ठ उपाध्यक्ष एलिना श्रेष्ठ लगायतले सम्मानित हुँदै व्यक्तिहरूलाई सम्मान स्वरूप खादा लगाउँदै सम्मान पत्र प्रदान गरेर संस्थागत सम्मान प्रकट गरेका थिए। सम्मान कार्यक्रमको अन्तिम संस्थाको बोर्ड अफ ट्रस्टीका अध्यक्ष तथा सम्मान कार्यक्रमका अध्यक्ष सुशील चन्द्र पौडेलले संस्थाका लागि अमूल्य योगदान पुर्याउने सबै दाता तथा सहयोगीहरूलाई धन्यवाद दिँदै संस्थाले गर्व गर्न लायक अमूल्य उपलब्धिहरू हासिल गर्न सफल भएकोमा बधाई समेत ज्ञापन गरे।
यहाँहरूले क्रिएट गर्नुभएको छ, यो सानोतिनो कुरा होइन। हामी we should all be proud of it. त्यही भन्दै म यहाँहरूलाई फेरि पनि एकचोटि नमन गर्दै हार्दिक धन्यवाद दिन्छु। र यो सभा आज यहीँ विसर्जन भएको घोषणा पनि गर्दछु। धन्यवाद।
कार्यक्रममा अध्यक्ष पौडेलले औपचारिक कार्यक्रम समापन भएको घोषणा गरे लगतै मन्दिरमा भजन कीर्तन तथा आरती कार्यक्रम सुरु गरिएको थियो। भजन कीर्तन कार्यक्रममा सहभागी हुँदै भक्तजनहरूले भगवानहरूको दर्शन, ध्यान, जप, पूजापाठ, आरती आदि धार्मिक गतिविधिहरू गरेका थिए। उक्त दिन बिहानदेखि नै मन्दिर खुला गरेकाले सम्मान कार्यक्रममा सहभागी हुनेहरूले पनि मन्दिरमा गई भगवानहरूको दर्शन, पूजापाठ, प्रार्थना गरेका थिए। सन् 2012मा स्थापना भएको यस संस्थाले सन् 2019 अगस्त 7 तारिकका दिन चर्चका लागि रहेको भवन पशुपतिनाथ बुद्ध फाउन्डेसन अफ न्यू इङ्ल्यान्ड नामक खरिद गर्न सफल भएको थियो। उक्त भवनमा पशुपतिनाथ तथा बुद्ध मन्दिरको स्थापना गरी गत वर्ष मे 27 देखि 30 तारिकसम्म 4 दिने बृहत धार्मिक तथा सामाजिक कार्यक्रम मूर्ति प्राण प्रतिष्ठा एवं सामुदायिक भवन उद्घाटन कार्यक्रम सम्पन्न गरेर मन्दिर सहितको सामुदायिक भवन नियमित रूपमा सञ्चालन गर्दै आइरहेको छ।